त्यसकारण काङ्ग्रेसको सिद्धान्त अनुसार संविधान पनि जारी भएको छ। काङ्ग्रेसको सिद्धान्तले वास्तवमा सर्वमान्यता पाएको अवस्था छ। यस्तो अवस्थामा काङ्ग्रेस पार्टी किन कमजोर हुने भन्दाखेरिमा हामीले हाम्रो भित्रै चरित्र, हाम्रै चरित्रमा केही खोट छ कि भनेर खोज्ने कि नखोज्ने, हाम्रा व्यवहार र आचरणमा खोट छ कि छैन भनेर हामीले आफ्नो निरीक्षण गर्ने कि नगर्ने, यो आत्मनिरीक्षण गरेर हाम्रो पार्टीका तमाम कार्यकर्ताहरूले आफैभित्र कमजोरीलाई खोजी गर्न सक्यौँ भने फेरि नेपाली काङ्ग्रेस सबै जनताको प्रिय हुन सक्छ, फेरि जनताको बहुमत यसले प्राप्त गर्न सक्छ। र बहुमत जनता कमसेकम सर्वसम्मत त दुनियाँमा नहोला, तर बहुमत त हाम्रो पक्षमा हुनु पर्यो नि। 51% जनता त काङ्ग्रेसको पक्षमा त हुन सक्नु पर्यो नि। यत्रो इतिहास र सिद्धान्त भएको पार्टी जसको सिद्धान्तले देशमा दिग्विजय हासिल गरेको छ भने त्यो पार्टी किन सफल नहुने? त्यसो भएको हुनाले यतापट्टि आज हामीले सोच्नुपर्ने आजको आवश्यकता हो भन्ने म ठान्दछु। र वास्तवमा भन्ने हो भने जनताका आवश्यकतासँग राजनीति जोडिन पर्छ, राजनीति जोडिन सक्नुपर्छ। अब समाजवाद, अब त्यसको लागि प्रजातन्त्रसँग समाजवाद जोडिनुपर्छ। हामीले त्यसो भएर सामाजिक लोकतन्त्र प्रजातन्त्रसँग समाजवाद जोडिनुपर्छ र जनताको स्वार्थ र देश र जनताको स्वार्थसँग राजनीति जोडिनुपर्छ। राजनीति देश र जनताको स्वार्थसँग जोडिनुपर्छ र जनताको आस्था राजनीति गर्नेहरूसँग टाँसिनुपर्छ। राजनीति गर्ने मान्छेहरूसँग जनताको आस्था टाँसिनुपर्छ र जनताको आस्था भित्रै दिलैदेखिको श्रद्धा राजनीति गर्ने व्यक्तिहरूप्रति हुनसक्छ। तब मात्रै डेमोक्रेसी सुरक्षित हुन्छ, तब मात्रै राष्ट्र सुरक्षित हुन्छ र यिनको हातमा देश सुरक्षित छ भनेर तब मात्र जनताले ठहर्याउँछन् र अनि हाम्रो मुलुकको उन्नति र हित हुन्छ भन्ने मलाई लाग्दछ। र यही सन्दर्भमा यो वास्तवमा दण्डहीनता भयो भने राजनीतिलाई फोहोर गर्नेहरू सम्मानित हुन्छन्, दण्डहीनताको अन्त हुनुपर्छ भन्ने कुरा यहाँ आयो। र अहिले त्यस्तै एउटा सबभन्दा घटिलो कुरा मानबहादुरजीले भन्नुभयो, यो राणाको अत्याचार भयो, के अरे राणा हो कि के हो, राणा भनेर भन्यो। अब यो के रहेछ त जनतामा? अहिले निलाम्बरज्यूले भन्नुभयो राजनीति कहाँ सम्मानित छैन भनेर, तर मानबहादुरजीले चाहिँ आफ्नो प्रत्यक्ष उदाहरण अस्ति लाइनमा बस्दाखेरिमा जनताले भनेको कुरा उहाँले के सुन्नुभयो भने राष्ट्रिय डाका भनेर राजनीति गर्ने मान्छेलाई भन्दो रहेछन्, राणा भनेर होइन। यो राष्ट्रिय डाका भएर हामी हिँड्न हामी कति सजिलो मान्ने होइन। त्यसकारण अब हामी राष्ट्रिय डाका होइनौँ भनेर हामीले आफूलाई प्रमाणित गर्न कोसिस गर्ने कि नगर्ने, आजको कुरा यो छ। यसको लागि काङ्ग्रेसले आन्दोलन गर्ने कि नगर्ने, एउटा अभियान देशभरि चलाउने कि नचलाउने। हामी राष्ट्रिय डाका होइनौँ, हामी राष्ट्रिय सेवक हौँ, हामी जनताका सेवक हौँ भन्ने कुरालाई प्रमाणित गर्नपट्टि हामीले मेहनत गर्ने कि नगर्ने, यो आजको आवश्यकता छ। त्यसो भएको हुनाले राजनीतिलाई हामीले चाहिँ नि आफैले आफैलाई करेक्सन गरेर होइन हामीले आफूलाई बचाउन सक्नुपर्छ भन्ने मेरो विचार छ। र जुन किसिमले आज यो विचार गोष्ठीले एउटा सुरुवात गरेको छ, म अब धेरै भन्दिनँ, यो एउटा बिगिनिङ हो। यो अभियान देशभरि लानुपर्छ, यो अभियान गाउँ गाउँमा लानुपर्छ। यो अभियान कमसेकम काङ्ग्रेसका 6 लाख 7 लाख क्रियाशील सदस्यमा त पुग्नै पर्यो, कमसेकम तिनले यो महसुस गर्नै पर्यो, ताकि तिनीहरू गाउँका दृष्टान्त बनुन्। गाउँमा काङ्ग्रेस बीपी कोइराला सोझै नचिनेका मान्छे छन्, गाउँमा गणेशमान नचिनेका नसुनेका मान्छे होलान्, गाउँमा कृष्णप्रसाद नसुनेका मान्छे होलान्, गाउँमा भनौँ न हामीले पनि अहिले भएका लाउकेहरूलाई पनि नचिनेका मान्छे होलान्। तर गाउँकाले चाहिँ कसलाई चिन्छ काङ्ग्रेस भनेर भन्दाखेरि त्यही गाउँको कार्यकर्तालाई चिन्छ। त्यही गाउँका कार्यकर्ताको आचरण र व्यवहारलाई हेरेर काङ्ग्रेस राम्रो पार्टी हो कि नराम्रो पार्टी हो भनेर चाहिँ नि जनताले मूल्याङ्कन गर्छ। त्यसो भएको हुनाले हाम्रा गाउँका कार्यकर्ता पनि जनसेवी हुनु पर्यो। जनसेवी र जनताको लागि योगदान दिने, अहिले प्रकाशजीले भने जस्तो योगदान दिने हुनु पर्यो। र मेरो विचारमा योगदान भनेको समानता, सम्मान भनेको अहिले म अर्को पनि भनिरहेको छु कि आज हामी समाजवादको कुरा गर्छौँ, आज हामी चाहिँ समानताको कुरा गर्छौँ। साँच्चै समानता तब हुन्छ।
जबकि सबैभन्दा बढी श्रम गर्ने मान्छेलाई सम्मान गर्ने हाम्रो संस्कार बन्छ। श्रमिकहरूलाई, श्रम गर्ने मान्छेलाई, जसले श्रम गर्छ त्यसलाई हेला गर्ने हाम्रो समाजको प्रवृत्ति छ, पुरानो संस्कृति छ। हाम्रो संस्कृति भनेको हाम्रो समाजमा गाउँमा घरमा परिवारमै पनि बिहानदेखि सबैभन्दा पहिले उठेर बेलुका सबैभन्दा पछि सुतेर जसले घरको धन्दा गर्छन् ती महिलाहरू समाजमा तल्लो दर्जामा छन्। यो हाम्रो समाजमा कलाकारहरू जस्तो काम गर्ने मान्छेहरू छन्, चाहे त दमाई कामी सार्की त हामी भन्छौँ नि, उनीहरूको कलाकारिता विचार गर्नुहोस् त, त्यो वर्ग चाहिँ असम्मानित छ। नेपाली काङ्ग्रेसले किन हलो जोत्ने क्रान्ति गर्यो भन्दाखेरि ल जनजातिहरू तलतिर हलो जोत्ने हली भनेर तलतिर राखिदिने, समाजमा चाहिँ एउटा चाहिँ विभेद गर्ने, यसको विरुद्ध क्रान्ति गरे हो नि काङ्ग्रेसले। त्यसो भएको हुनाले आज हामीले चाहिँ समाजमा श्रमको सम्मान गर्ने संस्कृति जन्माउनुपर्छ। त्यो संस्कृतिको लागि चाहिँ हाम्रो पार्टीले क्रान्ति गर्नुपर्छ। त्यसो भएपछि उत्पादन बढ्छ। आज जम्मै विदेशीका छन्, बाहिर गएर चाहिँ भाँडा माझ्न लाज नहुने, यहाँ बसेर आफ्नै खेतीमा काम गर्न लाज हुने, पढ्यो 8 क्लास पढेपछि त्यसले कोदालो समात्नै नहुने, अब त्यो किसिमको सङ्कट उता गएपछि कोदालो पनि जे पनि गर्न हुने बाहिर गएपछि, यो किनभने संस्कार बिग्रिएको हाम्रो। त्यस कारण सबभन्दा पहिले समाजमा यो श्रमलाई हेला गर्ने संस्कृतिलाई उल्ट्याउनुपर्छ। त्यो संस्कार एउटा नयाँ संस्कार, श्रमको सम्मान गर्ने, श्रमको पूजा गर्ने संस्कृतिको निर्माण गर्नपट्टि लाग्नुपर्छ। अनि मात्रै समाजवाद पनि चरितार्थ हुन्छ। अनि मात्रै आज देशमा ब्रेन ड्रेन भन्नेको सट्टा हिजो प्रतिभा पलायन भन्थ्यौँ, आज श्रम शक्तिको पलायन भएर देशै रित्तिसकेको अवस्था छ। हिजो गाउँ रित्तिए भनेर हामी भन्थ्यौँ, आज देशै रित्तियो, काम गर्ने मान्छे नै हराउन थाल्यो। किन भन्दाखेरि उता गएर काम गर्दा लाज नहुने, यहाँ काम गर्दा लाज हुने। त्यसो भएको हुनाले यहाँ काम गर्दा पनि लाज नहुने संस्कृतिको विकास हामीले गर्नु पर्यो। त्यसो भयो भने देशको हित गर्छौँ हामीले, राष्ट्रको हित गर्छौँ, अनि मात्रै राष्ट्रले हामीलाई सम्मान गर्छ, राजनीतिलाई सम्मान गर्छ र अनि त्यहाँबाट राजनीति सम्मानित हुन सक्छ। यिनै कुराहरू भन्दै आज छलफल सुरु भएको छ। यो छलफल यत्तिकैमा टुङ्गिन हुँदैन।